पनि मान्छेले गाईको दुध दुहिरहेको देखिरहेको हुन्थ्यो भने यहाँ चाहिँ हेर्नु मेसिनले नै दुध दुदो रहेछ। अनि पालै पालो गाईहरू आउँदो रहेछन् होइन। अनि गाईहरू पनि एकदम ठुल्ठुलो, अजीब लाग्यो मलाई गएर देखेर।
आफै आफै आइरहेको छ नि त, एउटा गयो अर्को आउने, अर्को गयो अर्को आउने है।
अर्को गयो अर्को चिलायो भने गाईलाई चिलाउँछ नि, त्यहाँ कन्याउने होइन।
अँ। ए।
हो हेर्न, गाईलाई कनाउने मेसिन छ क्या त्यहाँ। अब अति बवाल यार तर यो कुराहरू है।
टेक्नोलोजी के कति
अँ है।
त्यही भने,
अब रुममा कोही पनि छैन काम गर्ने, एउटा इन्डियन छ यहाँ काम गर्ने, अनि घरका बुढाबुढी हो, अरू कोही पनि छैन।
अँ। अब सबै त मेसिनले गरिदिन्छ, मान्छे किन चाहियो र?
सबै चाहिँदैन।
त्यही भने यार।
दुध दुहुने त मेसिनले गर्छ।
अनि ऊ यहाँभित्र पनि छ, यहाँ यही गाईले दुध दुहुने यहाँ यताकाले यताकाले यता।
ए, आफ्नो आफ्नो डिपार्टमेन्ट छुट्टा छ।
हो, अनि यहाँ ब्याउने गाईहरू चाहिँ यता हुन्छ, बेबीहरू चाहिँ सबै यता ब्याउने गाई चाहिँ यहाँ हुन्छ है।
अँ।
ए
आज रहेनछ, एउटा पनि रहेनछ है।
बाबा
कस्तो मजाले बसेको हेर्नु न।
ल गाईहरू हेर न। ए बिरालोहरू पनि छ यहाँ। ल्याडर चढेर आउनुपर्ने, माथि बबाल ठाउँ रहेछ। कति फेसिनेटिङ गरेर यार। जे भने पनि टेक्नोलोजीले कति अगाडि छ क्या सबै कुरा।
अनि मान्छे नै चाहिएन क्या फार्मिङको लागि, कस्तो राम्रो कि दुध दुहुने पनि मेसिनले है, कस्तो सबै कुरा सिस्टमेटिक वेमा छ।
फार्मिङ पनि कस्तो बबाल टेक्नोलोजी। अनि हजुर अझै हेरौँ के के छ होइन, एक्सप्लोर गरौँ।
हो हेर्नु, हो त्यहाँ हेर्नु बेबीहरू यति छ कि।
ओइ ल यहाँ पुरै नेपाली ग्याङ नै छ सबै है।
ल
आमा यहाँ सबै नेपाली ग्याङ हुनुहुन्छ होइन।
हिजोको बेबी होला सायद है, हिजो अस्तिका हो नि, हेर्नु
पुरा नेपाली ग्याङ है यो त हाम्रो। आज एक्कासी प्लान भएर।
ऊ गाई हेर, गाई गाई भन्यो, गाई भन्यो, गाई।
अस्ति क्यानाडियनको अरे यहाँ सर्ट्स लगाएको मान्छेहरू है।
सर्च त सब यहाँ ब्रो पनि सर्च हुनुहुन्छ।
दुईजना मात्र रहेछ, अरू सबै त प्यान्ट चाहिँ सबैको।
गर्मी सुरु भइसक्यो नि त। हामी त होइन,
ए ए
आयाम पनि हो क्या, आयाम पनि।
ए ए हो यार है, असली क्यानाडियन यहीँ जन्म पुरै।
हामी अब
हेर्नु त तोरीको साग
ल पुरै तोरीको साग हो यो।
पुरै कस्तो राम्रो के
ल
कस्तो राम्रो देख्छ होला है।
राम्रो। यो भोलि पर्सि आउनुपर्छ, पहेँलो हामीलाई दुखाउँछ भने।
ल उही ल यत्रै पुरै नेपालमा तराईतिर हुन्छ नि पुरै पहाड जस्तो क्या, त्यस्तै हो नि त। आलोकलाई घरको याद आएन?
घरको याद आयो आफ्नै खेत,
अँ दाइ के भन्दै हुनुहुन्थ्यो?
ए होइन, नेपालमा जस्तै
अँ
यस्तै आफ्नै खेतको याद आयो।
सम्म ठाउँहरू।
हाम्रोतिर सानो सानो हुन्थ्यो।
है ती तर रमाइलो यार, यो त पुरै नेपालमै छु जस्तो फिल हुने क्या है, त्यो विदेश जस्तो त लागेन अब कुनै पनि एङ्गलमा। तर यो मेसिनहरू हेर्दा चाहिँ लाग्छ फेरि है, मेसिन चाहिँ एकदम म्यासिभ बबाल बबाल ह्युज ह्युज खालको छ। यो जोन डियर भन्ने फेमस रहेछ यहाँको है।
लाली हाम्रो गाई मिठो मिठो दुध दिने हाम्रो गाई, लालीको बाछी लालीको बाछी बाबा गर्छ हामीसँग खेल्छ। लाली डान्स गर न। लाली हाम्री गाई, लाली हाम्री गाई, मिठो मिठो दुध दिने हाम्री गाई। नाच कान्छी। हेर्दा त्यो एक्लैले गर्ने हो।
यकी छ है, यकी छ है, टिप्नु हुँदैन है, हुँदैन हुँदैन हुँदैन।
जोन डियरको पनि हुन्छ ठुल्ठुलो स्केभेटरहरू।
हेलो हेलो, त्यो सिस्टम नेपालमा पनि छ भन्नु तपाईँले होइन?
हेलो ब्रो,
त्यो गाई दुध दिनेवाला
के को? ए छ हाइटेक प्रविधिको गाई पालन धेरै छ
चितवनै छ।
चितवन पनि छ है?
नेपालमा, धेरै छ, धेरै छ नेपालमा।
कति छ? धेरै छ।
अहिले त धेरै खुलिसकेको छ।
ल त्यो चाहिँ मैले चाहिँ देखाएको थिइनँ पर्सनली, तर राम्रो कुरा हो नि त होइन?
मैले देखाएको छ, मैले 6 वर्ष अगाडि हाम्रो दुध डेरीबाट भ्रमण थियो पश्चिम,
खिमुरा भन्ने के अरे चितवनको खिमुरा भन्ने ठाउँमा छ, नारघाट पुग्ने नि अरे।
ए ल ठिक छ, त्यो चाहिँ इन्ट्रेस्टिङ लागेको थियो मलाई यहाँ होइन।
पश्चिमतिर धेरै छ।
अनि अरू कुराहरू पनि अब यहाँ त मान्छे नै छैन अरे, कतिजना छ अरे मान्छे यहाँ?
कहाँ
5 जना।
5जनाले सबै यत्रो हेरिरहेको छ होइन। अनि त्यो इन्ट्रेस्टिङ भयो। अर्को कुरा के थियो हाइलाइट यहाँको भन्नुपर्ने?
होइन, खेती चाहिँ अझसम्म त्यति हाइटेक हुन सकेको छैन नेपालमा। गाई पालनहरू त भइसक्यो,
खेती चाहिँ हेर्ने प्लट्सहरू
तिम्रो खण्डीकरण छ त ज्यान के अरे ल्यान्डको कहाँबाट हुन्छ त नि?
त्यही भएर गाह्रो छ काम गर्ने।
2 कठा 3 कठा 4 कठा
यत्रो हुन्छ यार, एउटा कसरी गर्नु, कसैको छैन।
त्यही तराईतिर हुन्छ नि, पहिला पहिलाकोहरूको हुन्छ।
तराईतिर भयो भने तपाईँको सानो सानोमा फाटा बाँडे हुन्छ, काम गर्नै गाह्रो हुन्छ।
अब सब घडेरी सिस्टम भइसकेको छ अहिले त।
सबभन्दा ठुलो एक बिघाको देखाएको छ फाट, त्योभन्दा ठुलो देखाएन। सब आली लगाएर सानो सानो बनाएको हुन्छ। पर्सि
ल दाइ, ल है त, खुसी लाग्यो, फर्स्ट टाइम भेट भयो, भेट भइरहेको छ।
शनिवार
अब चाहिँ शनिबार आउँदै हुन्छ होला नि होइन,
मैले त देखिरहेको हुन्छ,
कलेज यताउतामा।
पर्सि भेटेन भने।
र अब चाहिँ हामी घर जाँदैछौँ। अनि आज कपाल पनि मैले काट्न छ। कपाल यो के भन्ने, अस्ति बिचमा काटेँ, काट्न चाहिँ त्यसको त ब्लग स्लग बनाएन होइन। जान्छु कपाल काट्न चाहिँ, एकजना भाइ छ नेपाली, उसले कपाल काट्छ होइन। सेटअप छ यहाँ यस्तो खालको होइन, पुरा ऐना राखेको छ, अनि पुरै बेसमेन्ट है, लाई पुरै कपाल काट्ने ठाउँमा छ यो। आयो हाम्रो हेयर स्टाइलिस्ट। ल यसरी काट्ने हो हामी कपाल। अब हुन्छ मेरो कपाल छोटो।
फेरि चिन्छ फेरि टेमुबाट मगाएको।
टेमुबाट ल है गाइस, टेमुले नै यहाँ
टेमु भने
टेमुको लगाइरहेछ अरे होइन।
कहाँ टेमु? एमाजोन हो प्योर।
तिमी त्यस्तो गर्नु भएन नि, मलाई यत्रो पैसा तिमी कमाइरहेको छौ कपाल काटेर, टेमुको कट्टु लाउनु त भएन नि त तिमीले।
एमाजोनमा त अब लियो भने त सर्टर भनिदिन्छ, अनि सर्टरमा त मेरो यतै टेमुमा त 20वटा सागै आउँछ त, अनि सही सही टेमु त मेरो ससुरो हो भने थाहा छैन हजुरलाई।
ओ ल ठिक छ होइन। यस्तै हेर्नु क्यानाडामा, त्यही भएर मैले कपाल काट्नु सिक्नु नेपालबाट भनेको है। उसले राम्रो गरिरहेछ होइन, राम्रो गरिरहेको नि भन त ल, तिमीलाई के लाग्छ पर्सनल्ली
राम्रो आफ्नो प्यासनको कुरो नि हो, त्यो राम्रै छ आफूलाई।
होइन? जस्तै त कपाल काटेर आएर राम्रै भयो नि त तिमीलाई नर्मली। ल मेरो फाइनल लुक्स है, अलिकति यसलाई चाहिँ राम्रो देखाउँछु म। यस्तो भयो मेरो कपाल है। अब पहिला लामो राम्रो कि छोटो राम्रो त्यो पनि तपाईँहरू कमेन्टमा गर्नुहोस्। अनि उसँग हामी एकछिन चर्चा गरौँ है। अब यहाँ तिमी जब तिमीले होइन लाइक पार्ट टाइम काम बराबर नै पैसा कमाइरहेको छु कि यहाँबाट कम कमाइरहेको छु कि बढी कमाइरहेको छु, के छ भन न? लाइक कपाल काटेर त्यति बराबर त छैन।
कहाँ पार्ट टाइम छैन, कहाँ हुन्छ?
यसो हो तिम्रो अब अहिले त्यो पनि छैन नि त, सबैलाई थाहा पनि छैन नि त कपाल काट्छ भने, त्यो भएर नै होला होइन। जस राम्रै हुनाले कति आवर्स जतिको पैसा उठ्छ तिम्रो विकली, त्यो डिपेन्ड्स पनि होला फेरि।
मान्छे कति आउँछ हजुर,
तिमी ऊ आएको कहिले? जनवरी आयो नि तिमी, जनवरी आयो भने चाहिँ अहिले कति नै भएर ऊ आएको होइन, 5 महिना
6 महिना भयो।
6 महिना भयो। जस उसले चाहिँ यता थन्डरमा भएको मान्छेहरूको कपाल चाहिँ राम्रै काटिरहेछ, केटाहरूको साथीभाइको हुन्छ नि। अब प्राइस पनि अब त्यो बाहिरको भन्दा अभियसली सस्तो हुन्छ, अनि रिजल्ट पनि अब यस्तो खालको छ होइन। अब हेर्नुहोस्, जज गर्नुहोस् आफै होइन। जस अनि त्यही हो, तपाईँहरू पनि यदि कपाल काट्न इन्ट्रेस्ट हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने त्यो गर्दा हुन्छ भन्छु म होइन। अब यस्तो भनेको साइड इन्कम पनि भयो नि त, उसले यहाँबाट क्यास पाउँछ, उताबाट अब सिनमा आउँछ पैसा होइन। राम्रो कुरा हो, सिक्नु होला भन्दै आजको ब्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching, bye, see you in the vlog.